काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरभित्र भेटिएका पैसाका खात हैन, पैसाका बिटाका बिटा, बन्डलका बन्डल, त्यसलाई चाहिँ नक्कली हो भनेर यति बेला अभियान चलिरहेको छ गाउँदेखि सहरसम्म, जताततै। अहिले त गाउँ गाउँसम्म यो भिडियो हेर्नु।
हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो, सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
गाउँ गाउँसम्म अहिले त त्यो पैसा नक्कली हो, झुटो हो भनौँ भनेर गाउँभरि प्रचार गरिँदैछ, अभियान चलाइएको छ। ल हेर्नुहोस्, यति धेरै सोसल मिडियाहरूमा अहिलेको डिजिटल युगमा यति धेरै पैसाहरू, नेपाली मात्रै होइन विदेशी मुद्राहरू, विदेशी डलरहरू त्यसरी घरमा जलेर राख भयो, खरानी भयो, जलेको भिडियोहरू, पैसाहरू अहिलेसम्म पनि त्यहाँ भेटिन्छ। तर अहिले त्यो पैसा नक्कली हो भनेर काङ्ग्रेसका शीर्ष नेताहरू, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका सम्पूर्ण नेताहरूले चाहिँ पार्टीदेखि विज्ञप्ति समेत निकालेर त्यो पैसा नक्कली हो, झुटो प्रचार गरियो भन्नसम्म भ्याएका छन्। ल हेर्नुहोस् है, कतिसम्म लाज पचेका नकचराहरू रहेछन् भन्ने कुरा यसरी क्लियर हुन्छ क्या। एउटा पार्टीको शीर्ष सबैभन्दा ठुलो, अहिले नेपालको सबैभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र यति ठुलो दल, यति ठुला नेताहरू, सबै डाक्टर, पाइलट, इन्जिनियर होइन सबै भएको पार्टी, त्यति ठुल्ठुला राम्रा राम्रा मान्छेहरू भएको पार्टीभित्र यति धेरै झुट फैलाइन्छ भने अरूले के गर्छन् होला?